नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ आउनुभएको छ गायक क्षेत्रबाट माधव भण्डारीजी। उहाँले तपाईँलाई खास तौरमा अहिलेको परिस्थिति, म्युजिक क्षेत्र र गीत क्षेत्रमा जो हिसाबले कलाकारहरूलाई जो व्यवस्थापन हुन पर्थ्यो, जो कोरोना काल पछिको समस्या धेरै उल्झनहरू छन् र केही न्यू कमरलाई त अलि मुस्किल घडी आएको थियो र अब केही आशा को किरण फैलिँदैछ भन्दै उहाँले केही सन्देश दिन आउँदै हुनुहुन्छ हाम्रो एनबिआई न्युजमा। र माधवजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
सर नमस्ते, हजुरलाई धन्यवाद। हजुर लगायत हाम्रो सम्पूर्ण परिवारलाई, हाम्रो जुन टिम हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, नमन गर्न चाहन्छु र यो हेरेर बस्ने जति हुनुहुन्छ यहाँ सम्पूर्ण नमस्ते भन्न चाहन्छु।
हजुर हजुर माधवजी, वास्तवमा अहिले तपाईँ लगभग 56 सालदेखि तपाईँ यो गीतको क्षेत्रमा आइरहनु भएको छ र आज लगभग 24 वर्ष भइसक्यो र तपाईँले जुन हिसाबको सुपर हिट गीत दिनुभयो र फेरि पनि बिचमा केही न केही तपाईँको ग्याप पनि रह्यो र यो कारण के थियो र यो समग्रलाई समेटेर सानो हाम्रो दर्शकलाई सन्देश दिनुहोस्।
म हुन त हजुरले जुन भन्नुभयो 56 सालदेखि, यो यथार्थ कुरा हो। किनकि हुन त गीत सङ्गीत गाउनु जुन अध्ययनको सिलसिलामा गाउँमा छँदा पढाइदेखि लिएर अब स्कुल लेभलदेखि लिएर सबै कुराहरू गाउने निरन्तरता त्यो थियो र औपचारिक रूपमा लागेको चाहिँ 56 सालदेखि, किनकि एउटा एल्बम मार्फत दर्शक श्रोतामाझ पुगेको थिएँ।
हजुर
मेरो आवाज एल्बम एउटा एल्बममा कैद गरेर दर्शक श्रोतामाझ पुगेको थिएँ। त्यो एल्बमको नाम थियो हातमा जाले रुमाल।
हजुर
56 सालमा आएर धौलागिरी क्यासेट सेन्टर, त्यो बेला अत्यन्त चलेको एउटा क्यासेट सेन्टर थियो, जुन अडियोहरू चल्थ्यो, कि अडियो चल्थ्यो, बिक्री वितरण हुन्थ्यो अडियोहरू।
हो
त्यो अडियो चल्ने क्रममा हातमा जाले रुमाल नामक एउटा क्यासेट निर्माण गरेर धौलागिरी क्यासेट सेन्टर मार्फत बजारीकरण गरेर म त्यही एल्बम मार्फत त्यही एल्बमको साथमा औपचारिक रूपमा यो क्षेत्रमा आएको थिएँ।
हो हो तपाईँले केही पुराना गीत पनि गुनगुनाइदिनु होला।
आइरहे आएँ, त्यही सोही गीत भन्नुभयो सरले।
पुराना जो हातमा रुमाल भन्ने खालको कुन गीत हो, जो सुरुवातको तपाईँको स्टार्टिङको जो गीत हो त्यो पनि गुनगुनाइदिनु होला।
मेरो माया कता छ कता छ बताइदेऊ न डाँडैको बतासा, हातमा है हातमा हे जाले रुमाल, हे यो लर्के जोबाना अब तिमीले सम्हाल, हे कता छ कता छ बताइदेऊ न डाँडैको बतासा, हातमा हो हातमा हे हातमा हो हातमा जाले रुमाल, हातमा जाले रुमाल, यो लर्के जोबाना अब तिमीले सम्हाल, हातमा जाले रुमाल, यो लर्के जोबाना अब तिमीले सम्हाल।
हजुर
धन्यवाद सर, मैले गाउने प्रयास गरेँ पुरानो गीत, यहाँलाई धन्यवाद।
हजुर बिल्कुल, तपाईँले जुन हिसाबले समा बाँध्नुभयो हाम्रो दर्शकमाझ र तपाईँका अरू पनि केही गीत सुपरहिट गीतहरू छन् जो तपाईँका खास तौरमा चलेका गीतहरू मध्येका एउटा दुईटा अरू पनि गुनगुनाइदिनुहोस्।
धन्यवाद सरले यो कुरा पनि जोडिदिनु भयो। चलेका गीतहरू भन्नुको तात्पर्य के भने मैले त्यो सब जुन हातमा जाले रुमाल एल्बम बजारीकरण गरेँ, त्यस पश्चात मैले अवसर के खालको मिल्यो भने त्यो साङ्गीतिक बजार माहौल चाहिँ राम्रै भयो, राम्रै बिक्री वितरण भयो।
हजुर
अनि त्यसैको कारणले सबैले अब आवाज ठिकै लागेर होला, मन पराएरै होला सबैले होइन मलाई यो गीत सिर्जना गर्ने जति हुनुहुन्छ उहाँले चाहिँ आफूले बनाएको गीतहरूमा गाइदिन अनुरोध गर्नुहुन्थ्यो।
हो हो हो
मैले अनुरोध गरेँ अनुरोध, मैले सबैको गीतहरू प्रायः जसले भन्नुहुन्थ्यो उहाँको गीतहरू गाइदिन्थेँ।
हो
त्यो बेला त यो गाउने प्रचलनमा त झन् हाम्रो पारिश्रमिकै हुन्थ्यो, हामीले सीमित पारिश्रमिक लिएको थियौँ। हामीले भन्नाले कोही मेरो एकदम चलेको साथी पनि कोही हुनुहुन्थ्यो, अन्त केही समयमा नाम जोडौँला।
हो
मैले गाए बापत केही पैसा लिएर गाउने गरेको थिएँ त्यो बेलामा।
हो
त्यसै क्रममा चाहिँ धेरै सर्जकहरूको गीत गाउने अवसर मलाई प्राप्त भएको थियो। यसै क्रममा हजुरले जुन भन्नुभयो कि चलेको हल्का फुल्का चलेको न सबैले सुनेको त्यो गीत छ भने गाइदिनु भन्नुभयो।
हो हो
यसै क्रममा म के जोड्न गइरहेको छु भने यो नेपालकै अत्यन्त चर्चित भन्दा पनि शालीन व्यक्ति हुनुहुन्छ, एकदम मूर्धन्य कलाकार हुनुहुन्छ, अग्रज व्यक्तित्व हुनुहुन्छ। यो लोकसङ्गीतको एउटा पर्यायवाची नाम भन्न चाहन्छु म।
हो,
मिठो आवाजको धनी, मिठो सिर्जना गर्ने सर्जक हुनुहुन्छ आदरणीय नारायण रायमाझी दाजु। म यही इन्टरभ्यूबाटै उहाँलाई यहाँबाट नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु।
क्या बात, क्या बात, क्या
दाजु एउटा अनुरोध, एउटा अवसर प्राप्त भएको थियो उहाँको आफ्नो सिर्जनामा, उहाँको सङ्कलनमा उहाँले सिर्जना गर्नुभएको एउटा गीत नारायण रायमाझी दाजुले लय बनाउनु भएको थियो। बाबुकाजी थापा जो हुनुहुन्छ रेडियो नेपालमा चाहिँ अधिकृत लेभलमा काम हुनु आफ्नो भूमिका निभाइरहनु भएको थियो, उहाँको शब्द थियो त्यो धौलागिरीमा सकेको तिरौँला नत्र फेरिमा।
हो, हो,
यो गीत त हल्का फुल्का प्रायः सबैले सुन्नु भएको छ जस्तो लाग्छ मलाई, किनकि अहिले पनि यो साङ्गीतिक माहौल भएको ठाउँमा यो गीत गाइने, प्रयोग गर्ने गरिन्छ।
बिल्कुल
सोही गीत मैले यो सानो टुक्रा यहाँलाई सुनाउन चाहन्छु, जुन मैले अनि शर्मिला गुरुङ, लेडिज आवाज, महिलाको आवाजमा शर्मिला गुरुङ दिदीले गाउनुभएको थियो, पुरुषको आवाजमा मैले गाउने अवसर पाएको थिएँ।
बिल्कुल बिल्कुल हजुर,
सोही गीत चाहिँ अहिले पनि प्रायः यता कता यो साङ्गीतिक माहौल भएको कार्यक्रममा चाहिँ प्रायः बज्ने गर्छ, सुन्ने गरिन्छ। सोही गीतको एउटा टुक्रा, सानो टुक्रा म यहाँलाई प्रस्तुत गर्छु। हिँड माया पोखरा घुम्न जाम तिमीलाई पानी लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सकै गुन्ती रौला नत्र फेरिमा। हे पोखरा घुम्न जाम तिमीलाई पानी लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सकै गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सकै गुन्ती रौला नत्र फेरिमा।
बिल्कुल हजुर,
धन्यवाद सर। यो लगभग 58 सालमा, सम्भवतः 58-59 सालमा, त्यही सालमा गाएको गीत हो जुन।
हो। यो के काफी चलेको गीत हो, बिल्कुल काफी चलेको गीत हो यो।
सरी सर,
अरू अझ एउटा जोडिदिनुहोस्, अझ एउटा गीत जोडिदिनुहोस्।
सरले अर्को पनि एउटा गाइदिनुहोस् भन्नुभयो। हुन्छ सर, म यो हजुरको बोलीलाई स्वागत योग्य बोलीलाई सम्मान गर्दै फेरि एउटा अर्को गीत गाउने प्रयास गर्छु। एउटा सोही स्टुडियोमा गाएको, जुन सर्जक हुनुहुन्छ उहाँहरूले नै सिर्जना गर्नुभएको साइलीको भट्टीमा तुम्मा तानो यार, ट्याक्सी मोटर कार, यो गीत फेरि यहाँ प्रस्तुत गर्दैछु सरलाई।
हो हो, हजुर हजुर,
सट्ट सफा साइलीको पसल, साइलीको पसल, ए तुम्बा पनि पाइन्छ असल ट्याक्सी मोटरका, साइलीको भट्टीमा तुम्बा तानौ यार, साइलीको पसल, साइलीको पसल, ए तुम्बा पनि पाइन्छ असल ट्याक्सी मोटर कार, साइलीको भट्टीमा तुम्बा तानौ यार, साइलीको भट्टीमा तुम्बा तानौ यार। धन्यवाद सर।
बिल्कुल। माधव भण्डारीजी वास्तवमा उहाँले गीतको सिर्जना प्लस म्युजिक गायकको क्षेत्रमा लगभग अब 24 वर्ष पार भइसक्यो। यति पुराना गायक फेरि पनि बिचमा कहीँ न कहीँ उहाँको ग्यापिङ थियो र तपाईँ यो ग्यापिङ रहने बिचमा केही न केही तपाईँको ग्यापिङ रह्यो। तपाईँ त लगभग राजु परियारसित सँगै दोहोरीमा गीत गाउने तपाईँ पर्सन राजु परियारजीको काफी उहाँ पपुलर हुनुभयो भने तपाईँ कहीँ न कहीँ ग्यापिङ राख्नुभयो, के कारणले हो तपाईँ पछि पर्नु भएको?
धन्यवाद सर, यो राम्रो प्रश्न गरिदिनु भयो सरले। हुन त हामी अब राजु परियारज्यूको नाम पनि लिनुभयो, हामी सँगसँगै केही समय कुनै दोहोरीमा, सुरुवातमा दोहोरी साल चाहिँ नेपालमा खासै धेरै दोहोरीहरू थिएन, एउटा दोहोरी थियो त्यो बेलामा, त्यो समयमा।
हो, हजुर, हो,
नेपालका अहिले चर्चाको शिखरमा हुनुभएका सबै कलाकारहरू प्रायः त्यहाँ आबद्ध हुनुहुन्थ्यो। त्यो बेला चाहिँ राजु परियार पनि एक हुनुहुन्थ्यो त्यहाँ।
हो हो
राजु परियार उहाँ साथमा हुनुहुन्थ्यो। म पनि त्यहाँ जाने के गाउने गरिरहन्थेँ, म पुकार दोहोरी साथमा त्यहाँ गाउँथेँ। राजु परियारजी हामी प्रायः बसाइ पनि सँगसँगै एउटै फ्ल्याटमा हुने गर्थ्यो, एउटै रुममा हुने गर्थ्यो।
हो हो
उहाँको साथमा हामी सँगै हामी एउटा साथी त हुन त उमेरमा उहाँ मेरो दाइ हुनुहुन्छ, तर म बोली हाम्रो त्यो साथी थियो।
हो हो
उहाँसँग के धेरै समय यही क्षेत्रमा त एउटै मार्गमा एउटै बाटोमा हामी धेरै समय गुजारियो।
हो ठिक हो हो
अहिले पनि निरन्तर साथ भेटघाट भइरहन्छ। हजुर सोध्नु भएको उहाँहरू अलिकति नाममा आउनुभयो, तपाईँ चाहिँ किन ग्यापिङ हुनुभयो, किन नाम अलिकति हामीले नसुन्नेको हो कि हराएको हो कि, यो प्रश्न यहाँले आउनुभयो, यहाँलाई धन्यवाद भन्न चाहन्छु।
हो बिल्कुल। हजुर
मैले गीत सङ्गीत भनेपछि मैले सुरु त दोहोरीबाट गरेँ, मैले दोहोरीबाट सुरु गरेँ।
हजुर
तर गीत सङ्गीत सबै खालको गीत सङ्गीतलाई अत्यन्त स्नेह गर्न मन लाग्ने हुन्छ नि, यो अलिकति सम्मान गर्न मन लाग्ने, चासो राख्न मन लाग्ने, त्यो खालको मेरो सोचाइ आउन थाल्यो।
हो
किनकि सबै खालको सङ्गीत भनेको सङ्गीत हो, सबै खालको सङ्गीतलाई सम्मान गर्न मन लाग्ने त्यो खालको सोचाइ आयो।
ठिक
मैले अलिकति सङ्गीत सिक्न पनि थालेँ।
हो
त्यो समय पश्चात लगभग 58-59 साल पश्चातमा यस सिक्ने सिलसिलामा सङ्गीतमा केही बुझाउँ त केही गरौँ त, दोहोरी त हल्का फुल्का जति गाइएको छ, जति जे छौँ यसलाई त ठिक छ, र यसभन्दा अगाडि अझै के ज्ञान ल्याउँ त भन्ने सोचले म मुम्बई अन्धेरीमा उहाँको लागि विशेष गरी मेरो दाई हुनुहुन्थ्यो, आदरणीय दाई दामोदर भण्डारी उहाँ हुनुहुन्थ्यो।
हो ए
उहाँबाट यो तारतम्य मिलाएर, यो साजो बाजो सबै मिलाएर सिक्नको लागि, यो बुझ्नको लागि, जान्नको लागि उहाँले यो साजो बाजो सबै मिलाएर त्यो व्यवस्था मिलाएर मलाई डाक्नुभयो। म बम्बईसम्म गएँ। म्युजिकमा चाहिँ केही सिक्ने प्रयत्न गरेँ, सिक्न थालेँ। सान्ताक्रुजमा हाम्रो सुरेश वाडकर हुनुहुन्छ, सुरेश वाडकरको घर, उहाँको स्टुडियो सबै त्यहाँ रहेछ। उहाँको एसिस्टेन्टबाट मैले सिक्ने गर्थेँ। त्यही उहाँको त्यही घरमै भन्नाले घरको कुनै ठाउँमा एउटा इन्स्टिट्युट थियो, म्युजिक इन्स्टिट्युट, त्यहाँ सिक्ने गर्थेँ।
हो ठिक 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 हजुर
केही समय म सिकेँ त्यहाँ। अनि त्यहाँ धेरै लामो समय बसाइ त त्यहाँ भएन, तर कुनै कारणवश फेरि म नेपाल फर्केँ।
हो
नेपाल फर्किनु पर्ने कारण भयो। नेपाल फर्केर पनि म सङ्गीतमा अलिकति यो आबद्ध भएको कारणले हुन्छ नि, थोरै यो दुवैलाई दोहोरी गाइरहने ग्यापिङ भएको कारणले फेरि अब सिकौँ भन्ने सोच अलिकति जागृत हुँदै आयो। अनि म गान्धर्व म्युजिक यो असानमा छ, काठमाडौँ असानमा, यहाँ पनि आबद्ध भएँ, सिक्न थालेँ यहाँ पनि।
हो।
यही क्रममा मैले म्युजिक सम्बन्धी सिक्नको लागि पनि म जति गाउँथेँ पहिला, जति लोकदोहोरी जति गाउँदथेँ, मैले गाउन छोडेर म सिक्न लाएँ भनेको होइन कि गाउन त गाउने, तर सिक्न चाहिँ अलिकति चासो लागेर मलाई सिक्न लाएँ। केही समय सिक्दै गरेँ। अब म धेरै सिकेको जानेको छु भनेको पनि होइन, म त केही केही हल्का फुल्का जान्ने प्रयास मात्रै गरेँ, कोसिस मात्रै गरेँ। अनि पछि पछि म्युजिक एरेन्जतिर पनि लागेँ। म्युजिकको जुन सङ्गीत गीतहरूमा सङ्गीत संयोजन हुन्छ, गीतमा सङ्गीत बज्छ, यो सङ्गीत संयोजन म पनि गर्न थालेँ।
तपाईँ गीत छोडेर तपाईँ म्युजिकपट्टि लाग्दा ग्यापिङ भयो। हजुर
गाउनभन्दा गाउन चाहिँ दोस्रो बाटो भयो मेरो। अरू अरू कामहरू चाहिँ सङ्गीत त सङ्गीत नै हो, बाटो एउटै हो, धारै फरक भयो, तर सङ्गीत समग्र सङ्गीत हो, धार फरक त्यसमा लाएँ।
हो हजुर ठिक बिल्कुल बिल्कुल
त्यो कारणले म अलिकति प्रत्यक्ष रूपमा मेरो जुन आवाज दिएर मान्छे कानसम्म हृदयसम्म पुग्थे भने आवाज दिएर भन्दा पनि अरू कुनै माध्यमले त्यहाँ मान्छेसँग यो जोडिने, सङ्गीतमा जोडिने बाटो त्यो रोजेँ होला।
हो
त्यही कारणले अलिकति ढिला भएको हुनसक्छ, मान्छेको नजरमा अलिकति कम भएको हुनसक्छ। तर मेरो चाहना त अझै पनि छ। विशेष गरी त्यो 10 12 5-10 वर्ष, 5-10 वर्ष त्यसरी बिताएँ मैले।
हो
अनि बिचमा म दुर्घटना परेँ। 5-10 वर्ष त्यो सङ्गीतमा बिताइरहेको थिएँ, निरन्तर थियो।
ओ हजुर
म दुर्घटना परेँ। दुर्घटना अत्यन्त ठुलो भयानक दुर्घटना, जुन बेलामा मलाई देख्ने मान्छेले चाहिँ यो बाँच्दैन यो भन्ने प्रायः सबैको मन सायद त्यो रहेछ।
ओहो ओ
त्यो अवस्था पुगेको मान्छे लगभग यो चैत, आगामी चैत 22 गते 5 वर्ष हुन्छ ठुलो दुर्घटनाबाट यो अवस्थासम्म आएको छु अहिले।
तपाईँको मेन ग्यापिङ तपाईँको दुर्घटनाबाट नै भएको रहेछ।
दुर्घटना त्यो त म ठुलो मेरो बाइकलाई चाहिँ पछाडिबाट गाडीले कहिले ओभरटेक गर्ने क्रममा ठक्कर दिएर मेरो सिटमा कोही कोही पोलमा चाहिँ सिट ठोकेर पुग्यो।
हो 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 ठिक
अनि यही दुर्घटनाको कारण चाहिँ अहिले पूर्ण रूपमा स्वस्थ थिइनँ, अहिले चाहिँ हल्का यतिको भएको छु। अहिले पनि हुन्छ दुर्घटनाबाट डिस्चार्ज, हस्पिटलबाट डिस्चार्ज भए तापनि भइसकेपछि मैले केही समयपछि 6 महिना 8 महिनापछि मैले खास केही बुझ्नु त बुझ्थिनँ, तर म्युजिकमा चाहिँ तल्लीन भइरहनु त्यो खालको मेरो मनसाय मेरो भाव चाहिँ म्युजिकसँग एकदम अति नजिक रहेछ। त्यहाँबाट म आफूलाई आफूलाई महसुस भइरहन्छ कि म्युजिकसँग म्युजिक एरेन्ज गर्छु, म्युजिक बजाइरहन्छु भन्ने खालको भाव भएर म्युजिकसँग कोही साथी नभए पनि म्युजिकसँगै दिन बिताउने त्यस्तो गर्न थालेँ।
हो हो ठिक।
केही समय यो अवस्था भएको अलिकति बोल्ने घुलमिल हुने, सबैसँग अलिकति कुराकानी मिल्ने हुन थालेको त कति भएर 1 वर्ष जति सम्भव त त्यही भयो होइन। त्योभन्दा अगाडि त अलिकति कसैको प्रश्न मैले यो प्रश्न गर्नुभएको छ, मैले यो उत्तर दिनुपर्छ भन्ने खासै थाहा हुन्थेन। जस्तै बोल्नु त बोल्थेँ होला, तर त्यहाँ उपयुक्त कुराहरू केही आइरहेको हुन्थेन।
बिल्कुल, काफी सङ्घर्ष र काफी जटिल समस्या समयलाई गुजार्दै तपाईँ यहाँसम्म आउनु भएको रहेछ र तपाईँले अब यो न्यू कमर कलाकारहरू पनि छन्, केही आफ्नो सपना बोकेर आकाङ्क्षा बोकेर काठमाडौँ धाएका हुन्छन् भने न्यू कमर कलाकारहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
अब नयाँ कलाकार जो जो आउनुहुन्छ कलाकारिता क्षेत्रमा लाग्न इच्छुक त जो पनि हुनुहुन्छ, अब पहिलो सम्भव त उहाँको कलाकारी क्षेत्रमा आउनको लागि केही पूर्वाधार हुन पर्यो, केही कुनै माध्यम हुन पर्यो, कसैको आवाज मिठो हुनु पर्यो, कसैले मिठो गाउनु पर्यो, कसैले मिठो शब्द लेख्नु पर्यो। यो सङ्गीत क्षेत्रमा आउनको लागि कुनै कुनै एउटा माध्यम चाहिँ उहाँ भरिपूर्ण हुनै पर्यो।
हो
र आउन चाहनुहुन्छ भने हामी चाहना मात्रै भन्दा पनि अलिकति यो सङ्गीत सम्बन्धी थोरै बुझेर अलिकति थोरै जानकारी लिएर आउँछ।
हो
हामी हुन्छ लोकगीत गाउनलाई म सिक्नै पर्छ भने यसले भन्ने कुरो हुन्छ कसैलाई होइन, तर हामीले गाउने त एउटा बाजाभित्र हो नि। हामी यो हुन्छ नि पश्चिमेली बाजाहरू जो जो आएको छन्, हामीले हार्मोनियमबाट गाउँदा पनि हार्मोनियमको सुर हुन्छ, कुन स्केलबाट बजेको छ, कुन तालमा बज्ने हो।
हो हो
सङ्गीत भनेको त सुर ताल र नृत्यको समग्र यो संयोजनलाई सङ्गीत भनिन्छ।
ठिक
यो सम्बन्धी सुर ताल र नृत्य सम्बन्धी यो सुर ताल यो त बुझ्न एकदम आवश्यक हो। थोरै हल्का जानकारी चाहिँ लिन जरुरी छ।
हो
जानकारी लिएर कुन गीतलाई जानकारी लियो भने त हुन्छ नि, अब सिरियस गीतलाई चाहिँ सिरियस तरिकाले गाउन सकिन्छ, मान्छेको हृदय स्पर्श गर्न सकिन्छ। अलिक चर्के गीत, अलिकति नाच्न मिल्ने गीतलाई त्यही किसिमले गाउन सकिन्छ, किनकि गीतको भाव त्यहाँ दिन सकिन्छ क्या हामीले। जुन खालको गीत हो, जुन खालको गीत बन्रो, गीत सङ्गीत बुझेर अलिकति यो क्षेत्रमा आउन अनुरोध गर्दछु। आउन चाहना सबैको हुन्छ, सबैलाई स्वागत छ, सबै पाल्नुहोस्, आउनु एकदम राम्रो कुरा हो। र यहाँ हल्का फुल्का केही यस क्षेत्रमा चाहिँ अब कहीँ हामी कहीँ जानु छ भने त्यो हामी आफू बसेको ठाउँबाट कहीँ जानु छ, कुन गन्तव्य त्यहाँ छ भने हामी जाने बाटो त केही थाहा हुनु पऱ्यो नि सर।
बिल्कुल बिल्कुल हो। कहीँ न कहीँ सङ्घर्ष छ, बिना सङ्घर्षको कामयाबी भइँदैन भनेर तपाईँले सन्देश दिनुभयो।
त्यहाँ जाने बाटै थाहा पाइएन भने त त्यो बाटो त्यहाँ नपुग्नु सकिन्छ।
अरू केही न केही ज्ञान उपलब्ध भयो नि आफ्नो मनको इच्छालाई आकाङ्क्षालाई पुरा गर्नको निम्ति हामी अगर सुरुवात गरिन्छ भने पनि आफूलाई केही न केही ज्ञान हुन गायक क्षेत्रमा, म्युजिक क्षेत्रमा, वाद्य बजाउने क्षेत्रमा कहीँ न कहीँ जानकारी हुनुपर्छ भन्ने तपाईँले सन्देश दिनुभयो। र माधवजी, वास्तवमा अहिले तपाईँको जुन हिसाबले तपाईँले गीत लेख्दै पनि जानुभएको छ, गीत म्युजिक पनि दिनुभएको छ, गीत गाउनु पनि भएको छ, अहिले केही अरू केही एउटा एउटा गुण जो तपाईँले गीत गाउन पर्ने कुनै यस्ता गीत छन् जो तपाईँको लाग्छ कि यो हामीले दर्शकलाई सुनाउनै पर्छ भन्ने एउटा गीत गुनगुनाइदिनुहोस्।
गीत धन्यवाद सर हजुरलाई। गीत सङ्गीत त्यही त सर, मैले पछिल्लो समय मैले भने गीत गाएरै आएको हुँ, तर गाइ पनि रहेको छु। अलिक प्रथम त चाहिँ म्युजिक एरेन्ज जो सङ्गीत संयोजन भनिन्छ, सङ्गीतमा गीतमा चाहिँ सङ्गीत भर्ने यो कार्यमा छु अहिले चाहिँ। आफ्नो मुख्य पेसा चाहिँ अहिले सङ्गीत संयोजन पेसा बनाइरहेको छु। यो भक्ति सङ्गीतहरू पनि कुनै राम्रै कार्यक्रममा, कुनै अलिकति प्रभावशाली कार्यक्रम छ नि, प्रभावशाली भन्दा पनि यो साना कार्यक्रममा यहाँ जान्न, ठुलो कार्यक्रममा मात्रै जान्छु भन्न खोजे होइन कि भक्ति सङ्गीतमा जहाँ जहाँ यो लाइभ बाजाहरू प्रयोग भइन्छन्, अब जस्तै ढोलक तबलाहरू, किबोर्डहरू, बाँसुरीहरू लाइभ चाहिँ बजिरहेको हुन्छन्, यहाँ त भक्ति सङ्गीत गाउने प्रत्यक्ष गाउने कार्यक्रममा म त्यहाँ आबद्ध हुने गर्दछु, त्यहाँ पनि कहीँ कहीँ निमन्त्रण आयो भने जाने गर्दछु, त्यो पनि प्रत्यक्ष रूपमा कार्यक्रम गरिरहेको हुन्छु।
ठिक ठिक ठिक। हो
र दोहोरी मात्रै सुरु त दोहोरीबाट गरेँ र मैले अलिअलि हल्का फुल्का सङ्गीत पनि सिक्ने प्रयास गरेको छु, यो गरेको थिएँ, त्यही भएर अलिकति ग्याप भयो भनेको कारण हल्का जति सिकेको छु, थोरै जानेको छु।
हो हो हो
यो अरू गीत पनि केही गरौँ त भन्ने मनसाय आएर मैले एउटा आधुनिकहरू पनि एउटा होइन, यस आधुनिक त 4-5 वटै गरेको छु।
हजुर,
अहिले हालसालै एउटा गीत गरेको छु,
सुनाइदिनु, गुनगुनाइदिनुहोस् तपाईँकै त्यो त्यही गीत।
सोही गीत म मलाई सानो टुक्रा सुनाउनु गएको छु, जुन हल्का फुल्का आधुनिक गीत हुन्छ।
हजुर, स्वागत।
मैले यसलाई न्याय गरेर गाउन सकेँ या सकिनँ त्यो त यहाँले जान्नुहुन्छ, जति हेर्नु भएको छ, जति सुन्नु भएको छ यहाँले बुझ्नुहुन्छ।
ठिक छ,
मैले गाउने प्रयास यहाँको लागि। साँच्चै हाम्रो भेट अब हुँदैन र सानो, साँच्चै हाम्रो भेट अब हुँदैन र सानो, मलाई सानो, साँच्चै हाम्रो भेट अब हुँदैन र सानो। धन्यवाद।
क्या बात छ, बहुत ही बहुत ही सुन्दर सुन्दर। अहिलेसम्म मैले भन्छु कि यो वास्तवमा यो सुन्ने लायक र एउटा मन अन्तरात्मालाई सुकुनवाला गीत तपाईँ अहिले गाउनुभयो र यो गीत जहाँ तक अगर आधुनिक हो भने यो गीत जहाँ तक तपाईँको सुपरहिट पनि हुनसक्छ। र माधवजी, अहिले तपाईँले यस्तो गायक क्षेत्रमा गाइरहनु भएको छ भने अब हामी खास तौरमा तपाईँलाई फेरि यी गायक तपाईँहरूका गीतहरू सिर्जनाहरू यो हामीले आफ्ना दर्शकमाझ सुनाइरहेछौँ र फेरि बोलाउने बाचासहित हामीले अहिलेलाई हामी बिदा लिन्छौँ र हाम्रा दर्शकहरूलाई अन्तिममा हामीले सन्देश तपाईँलाई दिनको लागि हाम्रा दर्शक र विश्वमा रहेका तपाईँका श्रोताहरू दर्शकहरूलाई पनि सानो सन्देश दिनुहोस्।
सर धेरै धेरै धन्यवाद हजुर लगायत हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद। विशेष गरी दर्शक श्रोता जति जोडिनु भएको छ, म मेरो दुई कुराहरू जे बोलिरहेको छु यो कुराहरू प्रत्यक्ष उहाँको कानसम्म पुर्याइदिनु भएको छ, हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु। पछिल्लो समय मैले आफैले निर्माण गरेको, मैले आफैले सङ्गीत गरेको, आफैले एरेन्ज गरेको, आफैले शब्द लेखेको, आफैले गाएको, मैले र देवी गर्ती भन्नेले गाएको एउटा अत्यन्त रमाइलो गीत छ। हुन त यो अहिलेको प्रचलन छ, यो युट्युबमा हेर्ने चलन छ। युट्युबमा चाहिँ यहाँले यो यसको लिङ्क खोजेर लङ सुपारी सर्च गरेर यहाँले हेर्न सक्नुहुन्छ। लङ सुपारी हालेर गोजीमा आएकोमा त मायाको खोजीमा, यो गाउँले परिवेशमा चलिरहेको यो शब्द यसलाई उतारेर मैले गीत निर्माण गरेको छु। यो यहाँले हेरेर सुनेर साथ दिनु होला, किनकि यस्तै अरू अरू गीतहरू पनि केही आउँदैछन् मेरा सम्पूर्ण गीतहरू। अवश्य पनि हाम्रो आदरणीय सरको यो कार्यक्रम मार्फत यो सब सम्पूर्ण आदरणीय अग्रज बुबा आमा दाजुभाइ दिदीबहिनी जति सुन्नु भएको छ मलाई, जति यहाँको प्रत्यक्ष दर्शक श्रोता हुनुहुन्छ यहाँसँग जोडिन चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु। केही समयमा यो गीत पनि म जानकारी गराउँछु, यो खालको गीत आउँदैछ है, यो नामको गीत आउँदैछ भनेर मैले जानकारी यो अवसर मैले प्राप्त गर्नेछु भन्ने आशा गर्दै यो लङ सुपारीलाई यहाँले माया गरिदिनु होला, साथ दिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ यहाँले त्यहाँ कमेन्ट पनि लेखिदिनु होला। मिले यहाँ राम्रो लाग्यो भने उही यहाँको साथ सहयोग सपोर्ट सेयर यो हुन्छ भन्ने अपेक्षा गर्दै विशेष गरी
लङ सुपारीको गीत पनि गुनगुनाइदिनुहोस्, लङ सुपारीको गीत पनि गुनगुनाइदिनुहोस्।
लङ सुपारी गीत पनि अलिकति टुक्रा सुनाइदिनु भन्नुभयो सरले भन्नुभयो त ठिक छ सर, मैले यहाँलाई गाउने प्रयास गर्छु।
हजुर हजुर
यो अलिकति नाच्न मिल्ने चड्के खालको गीत हो यो चाहिँ।
हजुर, ठिक छ, स्वागत।
मैले सर तिम्रो नाम हातमा केतुके भनेर सानो देखाउला भनेर,
क्या बात,
लम्सु परिहालेर गोजीमाको मत मायाको खोजीमा, ए लम्सु परिहालेर गोजीमाको मत मायाको खोजी, लम्सु परिहालेर गोजीमा आको मत मायाको खोजीमा। धन्यवाद सर।
बिल्कुल अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो गीत गाउनुभयो हाम्रो दर्शकमा। हामीले फेरि माधवजीलाई बोलाउने बाचा छ, अहिले हामीले बिदा लिन्छौँ, समय पनि काफी भइसक्यो र हामीले माधवजी तपाईँलाई फेरि बोलाउने बाचा छ, अहिले हामी बिदा लियौँ। हस्त नमस्कार।
प्रथम त हजुर सम्पूर्ण टिमलाई, परिवारलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ जोड्ने यो अवसर प्रदान गरिदिनु भयो। फेरि पनि आउने अपेक्षा गर्दै यहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। धेरै धेरै आभार प्रकट गर्छु। नमस्ते सर।
हजुर नमस्कार।